म सहमत छु सबैजनाको कुरा, सक्दो विधेयक फास्ट जाओस्, मेरो पनि मान्यता हो। तर अहिले बजेट सेसन छ, जनतासँग एकदम जोडिएको विषयवस्तु पनि हो। अहिले बजेट सेसन पनि चलिरहेको छ। अहिले संशोधन कार्य के अरे संशोधनकर्ता मान्यज्यूहरू पनि बजेटमा पनि भाग लिनुपर्ने हुन्छ, इभन हामी पनि लिनुपर्ने हुन्छ होइन। त्यसलाई माइक्रो लेभलबाट अध्ययन गर्नुपर्ने पनि हुन्छ। अलिकति कामको व्यस्तता हेरेर होइन, सिन्सियरिटी हेरेर होइन, कुनलाई फर्स्ट प्रायोरिटी दिने। अहिले हामीले फर्स्ट त बजेटलाई नै प्रायोरिटी दिनुपर्छ। त्यसले गर्दाखेरि हामी बजेट सेसनमा अब मन्त्रालयगत सुरु हुन्छ होइन, विनियोजन विधेयकको पनि हिजो छलफल भएको छ, बजेटमा छलफल भएको छ, राष्ट्रिय ऋण उठाउने कुरा सेन्सिटिभ पार्टहरू हो, त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै कारण आज पनि चारजना मान्यजी आउनुहुन्छ भन्नुभएको थियो, तर आउनु भएन। हामीले यसको किन नआएको भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ, किनकि उहाँले त बजेटको लागि तयारी गरिरहनु भएको छ, यो संशोधनको लागि पनि तयार गर्नुपर्छ, विधेयकको दफा दफा केलाएर हेर्नुपर्ने हुन्छ, हामीले पनि त्यो कुराहरू पढ्नुपर्ने हुन्छ होइन। अब पासै गर्नको लागि छिटो पास गर्ने भन्ने कुरा आउँदैन होइन, यो सिरियस विषयहरू कुरा हो। त्यसले त्यतातिर पनि सभापतिज्यू म अलिकति मनन चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले बजेट सेसन हो, मन्त्रालयगत छलफल सुरु हुन्छ आजदेखि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँ पनि अब त्यसलाई पढ्ने कि यसलाई पढ्ने कि, अब संशोधन कार्यकर्ता मान्यज्यूहरू पनि आइरहनु भएको छैन, कारण मलाई जहाँसम्म लाग्छ यही बजेट सेसनले गर्दा नै हो जस्तो लाग्छ, किन त्यता पनि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर हामी समयको व्यस्ततालाई पनि हेरौँ, समयको त्यो पाबन्दी पनि हेरौँ। त्यसले गर्दा बरु ब्रेक भएको दिन बरु स्याटरडे बोलाइदिनुहोस्, हामी आइदिन्छौँ, छुट्टीको दिन पनि हामी तयार छौँ होइन। अब संशोधन कार्य अथवा अर्को दिन राखौँ, तर बजेट सेसनभित्र चाहिँ यो विधेयकलाई गर्नुभयो भने संशोधनकर्ता पनि आउनुहुन्न। हामीले पनि अलिकति जुन इफिसियन्सी जुन हामीले दिनुपर्ने हो होइन, त्यो दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ ठुलो मलाई आफैलाई मेरो व्यक्तिगत चुनौती हो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, चुनौतीपूर्ण जस्तो फिल भइरहेछ। त्यसले गर्दा मैले यसमा सक्दो छिटो जाउँ, तर टाइमको म्यानेजमेन्टको कुरालाई पनि विचार गर्नुपर्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद।